र आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन भद्रपुर नगरसभा र जिल्ला सभा झापाको संयुक्त आयोजनामा सम्पन्न हुन गइरहेको हाम्रो पुर्खाहरूको सम्झनामा यो सम्पन्न भइरहेको कार्यक्रम शोकसभा तथा नेपालमा रहनुभएका तमाम 20% हिन्दूहरूको महान चाड भनेर भनिँदै आएको दशैं बहिष्कार कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू, विभिन्न तह र तब्काबाट उपस्थित रहनुभएका मङ्गोल शुभेच्छुकहरू, कार्यकर्ता साथीहरू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न क्षेत्रसँग सम्बद्ध रहनुभएका विद्वान साथीहरू, पत्रकार साथीहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल। हामी आजको दिनमा अर्थात् यहाँ रहनुभएका तमाम 20% हिन्दू आर्य साथीहरूले आजको दिनमा विजय उत्सव मनाइरहँदाखेरि हामी यहाँका तमाम 80% मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व गर्ने एकमात्र सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू किन दशैं बहिष्कार र यो दशैं हिन्दूहरूको बडा दशैं हाम्रो कालो दिन हो भनेर हामी यहाँ उपस्थित भइरहेका छौँ त भन्दाखेरि विभिन्न घटनाक्रमहरूले, विभिन्न इतिहासहरूले पुष्टि गरिरहेको छ कि यो दशैं यो हिन्दूहरूको मात्र दशैं हो। हामीले आजभोलि मङ्गोल नेसनल अर्गनाइजेसनले दशैं बहिष्कार गर्न थालेको 10-12 वर्ष भयो। यो निरन्तर प्रक्रियामा छ, निरन्तर अभियानमा छ। योभन्दा अगाडि नेपालका सम्पूर्ण मिडियाहरूले सम्पूर्ण नेपालीहरूको महान चाड भनेर प्रसारण गर्थ्यो, प्रचार गर्थ्यो। तर यो नीतिमा अहिले आएर कमी आएको छ। अहिले अधिकांश मिडियाले हिन्दूहरूको महान चाड भनेर भन्ने गर्छ। यसलाई हामीले स्वीकार्नुपर्छ धेरै हदसम्म कि हिन्दू दशैं भनेको हिन्दूहरूको महान चाड हो भन्ने कुरा केही हदसम्म सही हो। तर आज पनि केही बाहुनवादी मिडियाहरूले यो दशैंलाई, यो हिन्दूहरूको विजयदशमीलाई सम्पूर्ण नेपालीहरूको महान चाड भनेर प्रचार गरिरहेको छ। यो गर्नु भनेको फटाइ हो, यो गर्नु भनेको दुष्ट्याइ हो। किनभने यो विजयदशमी भनेको यो समस्त अहिन्दूहरूको विजयदशमी होइन। यो नेपालमा रहेका लाखौँ इसाईहरूको पनि यो विजयदशमी होइन। नेपालमा रहेका लाखौँ मुस्लिमहरूको पनि यो विजयदशमी होइन। यसर्थ यो विजयदशमीलाई सम्पूर्ण नेपालीहरूको महान चाड भनेर प्रचार गर्न मिल्दैन। यो गैर कानुनी छ, यो अवैधानिक छ, यसलाई तत्काल रोक्नु आवश्यक छ। र यो चाड हाम्रा केही विद्वान पुर्खाहरूले पनि यो दशैं हाम्रो होइन भनेर विरोध गरेकै हो। हाम्रा दिग्गज पुर्खाहरूले यो दशैं हिन्दूहरूको अर्थात् हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको मात्रै चाड हो, यो हाम्रो होइन र यो हामीले मनाउन हुँदैन र मान्दैनौँ भनेर विरोध गरेकै हो। तर हिजोका तानाशाही शासकहरूबाट यो दशैं जबरजस्ती मान्न लगाएको र जबरजस्ती लादिएको भन्ने कुराहरू इतिहासको पन्नाहरूबाट पुष्टि हुँदै आएको छ। यस कारणले गर्दाखेरि आज हामी लोकतान्त्रिक मुलुकमा उभिएका छौँ। यो समयमा हामी आफ्नो आफ्नो इच्छाले चाहे अनुसार यो चाडलाई हामी मनाउन पनि सक्छौँ र यसलाई हामी बहिष्कार गर्न पनि सक्छौँ। यो हामीलाई संविधानले दिएको अधिकार हो। र यो दशैं हामीले विशेष गरी किन बहिष्कार गर्दै आइरहेका छौँ त भन्दाखेरि यो एकदमै कपटपूर्ण तवरले, कायरपूर्ण तवरले हाम्रो पुर्खालाई हराएर सोझै भिडेर होइन, आम्ने सामने भिडेर होइन, कपटपूर्ण ढङ्गले हाम्रा पुर्खालाई सिद्ध्याएर यो पर्वको थालनी भएको हो भन्ने कुराहरू हाम्रा पूर्व वक्ता मित्रहरूबाट पनि प्रष्ट भइसकेको छ। तत्कालीन घले राजा, गोर्खाका तत्कालीन घले राजा द्रव्य शाहलाई आम्ने सामनेमा भिडेर मारेका थिएनन् हिन्दूहरूको पुर्खा द्रव्य शाहले। घले राजालाई छलकपटपूर्ण तवरले तपाईँलाई कोही अतिथि, कोही पाहुना, कोही व्यक्ति भेट्न आएको छ भनेर झ्यालबाट टाउको बाहिर निकाल्न लाएर बाहिर निकालेको अवस्थामा धारिलो र ओजनिलो हतियारले प्रहार गरेर दुई ठुन्का पारेर उसको रगतको टीका लगाएर यो विजयदशमीको सुरुवात भएको हो, गरेको हो भन्ने कुराको पुष्टि भएको छ। अब यसलाई हामीले अझ गहन रूपले केलाएर हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि संसारमा हामीले तानाशाही शासकको नाम हामीले लिनु पर्यो भने हामी हिटलरको नाम लिन्छौँ। संसारमा सबैभन्दा तानाशाही व्यक्ति को हो, संसारमा सबैभन्दा संहारकारी व्यक्ति को हो भन्दाखेरि हिटलर भनेर हामीले चिन्छौँ। हिटलरले नस्ल सफाइको काम अर्थात् जेनोसाइड भन्छ यसलाई अङ्ग्रेजीमा, यो नस्ल सफाइको काम दोस्रो विश्वयुद्धको सुरुवाततिर सन् 1939देखि सुरुवात गरेका थिए। तर जर्मनमा हिटलरले नस्ल सफाइको काम सुरु गर्नुभन्दा करिब 370 वर्ष अगाडि नै नेपालमा भारतबाट भित्रेका हिन्दूहरूको पुर्खा द्रव्य शाहले 370 वर्ष अगाडि नै नस्ल सफाइको काम सुरु गरिसकेको थियो। यो इतिहासबाट पुष्टि हुन्छ। त्यसकारणले हामीले यसलाई अझै गहिरिएर हेऱ्यौँ भने हिटलरभन्दा पनि तानाशाही, हिटलरभन्दा पनि क्रूर, निर्दयी र संहारकारी व्यक्तिहरू हाम्रै नेपालमा थिए भन्ने कुराहरूको पनि पुष्टि हुन्छ। यस कारणले गर्दाखेरि अहिले आएर हामीले केलाएर हेऱ्यौँ भने अघि मैले भने तपाईँहरूलाई द्रव्य शाहलाई कपटपूर्ण तवरले मारेका थिए। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। हिटलरले 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर मारे, खरानी पारे भन्ने कुराहरू तपाईँले पनि पढ्नु भएको छ। तर यहुदीहरूलाई जब पक्डिन्थ्यो हिटलरको सेनाहरूले पक्रेर यहाँनिर अहिले हामीले देख्छौँ, यहाँ नेपाल सरकारले ठाउँ ठाउँमा पशु हाटहरू खोलेको छ। पशु हाटमा गएर राष्ट्रिय जनावर भनिएकाहरू, हिन्दूको माता भनिएका गाई गोरुहरू कसरी खाँदेर मियाहरूले गाडीमा लान्छ तपाईँलाई त राम्रोसँगले थाहा छ। यही बाटोबाट पनि जान्छ, त्यही बाटोबाट पनि जान्छ, त्यही गल्लीहरूबाट पनि जान्छ, तपाईँलाई पनि थाहा छ कसरी कुट्दै लान्छ, कसरी खाँदै लान्छ। हो, यसरी नै जर्मनमा पनि, जर्मन लगायत अन्य मुलुकहरूमा जहाँ जहाँ चाहिँ हिटलरको हाम्रो आफ्नो साम्राज्य फैलिएको थियो ती मुलुकहरूमा त्यसरी नै खाँदेर हिटलरको सेनाले यहुदीहरूलाई खाँदेर रेलमा हाल्थ्यो। रेलमा हालिसकेपछि उसले तपाईँहरूलाई हामीले मार्न लगेको, तिमीहरूलाई हामीले मार्न लगेको भनेर भन्दैन थियो, सरक्कै लान्थ्यो। हिटलरको के थियो त भन्दाखेरि यातना शिविरहरू थियो, मृत्यु शिविरहरू थियो। यातना शिविरहरूमा यातना दिइन्थ्यो, मृत्यु शिविरहरूमा मृत्यु दण्ड दिइन्थ्यो। जब उसको मृत्यु शिविरहरूमा पुर्याइन्थ्यो यहुदीहरूलाई, बालबालिकाहरू एकातिर, महिलाहरू एकातिर, पुरुषहरू एकातिर, सबैलाई कपडा खोल्न लगाइन्थ्यो। अनि के भनिन्थ्यो थाहा छ तपाईँहरूलाई? अब तिमीहरूलाई साबरमा नुहाउनको लागि तिमीहरूलाई लगिँदैछ भनेर भन्थ्यो। कोठामा हालिन्थ्यो। कोठामा हालिसकेपछि साबरबाट पानी होइन, ग्यास आउँथ्यो, ग्यास। त्यो ग्यासमा कोठाभरि ग्यास भइसकेपछि त्यहाँनिर आगोको झिल्का पऱ्यो भने के हुन्छ? आधी घन्टाभित्रमा मान्छेहरू खरानी हुन्थ्यो। यो कुरालाई हामीले केलाएर हेर्दाखेरि जुन कपटपूर्ण तरिकाले, जुन दुष्टपूर्ण तरिकाले हिटलर र हिटलरका सेनाहरूले यहुदीहरूलाई फसाउँथ्यो र सिद्ध्याउँथ्यो, त्यही कपटपूर्ण तवरले हाम्रा पुर्खा द्रव्य शाह, हाम्रा पुर्खा घले राजालाई द्रव्य शाहले सिद्ध्याएका थिए र पृथ्वीनारायण शाहबाट पनि हाम्रा पुर्खाहरू यसरी नै कपटपूर्ण तवरले ब्रिटिसहरूले पनि पछिल्लो समयमा के गर्थ्यो त भन्दाखेरि जहाँ जहाँ युद्ध हार्थ्यो त्यहाँ त्यहाँ हतार हतार सम्झौता गर्ने, अबदेखि हामी तपाईँहरूमाथि जाइ लाग्दैनौँ भनेर सन्धि गर्ने, वार्ता गर्ने। जब आफ्नो शक्ति फेरि मजबुत बन्छ, शक्तिशाली बन्छ, फेरि आक्रमण गर्ने। पृथ्वीनारायण शाहको इतिहासलाई हामीले हेऱ्यौँ भने पनि पटक पटक सन्धि, पटक पटक वार्ता, पटक पटक छलफल, फेरि पटक पटक आक्रमण गरेको इतिहासहरू हामीले पाउँछौँ। किर्तिपुरमा मात्रै कतिचोटि आक्रमण गरेको, भक्तपुरमा मात्रै कतिचोटि आक्रमण भएको, पूर्वको किराँत राज्यमा मात्रै कतिचोटि आक्रमण भएको भन्ने कुराहरूको इतिहासहरू हामीले पाउँछौँ। यस कारणले गर्दाखेरि आज हामीले देशमा जुन नियति भोगिरहेछौँ, अघि बिहान एउटा समाचारले प्रसारण गरिरहेको थियो, भूकम्प पीडितहरूको घरमा दसैँ आएन अरे, बाढी पीडितहरूको घरमा दसैँ आएन, खाने चामल छैन, लाउने लुगा छैन, कपडा छैन, त्यो अवस्थामा कसले पुर्यायो? आजभन्दा 15-16 वर्ष अगाडि, 16-17 वर्ष अगाडि संसारको सबैभन्दा गरिब मुलुक कुन हो भन्दाखेरि हामीले इथियोपिया भनेर हामीले सुन्दै आइरहेका थियौँ। मलाई मनमा लाग्थ्यो यो इथियोपिया भन्ने देश चाहिँ किन यति धेरै गरिब भएको होला, त्यो देशमा चाहिँ अन्नै उब्जनी हुँदैन कि, त्यो ठाउँमा चाहिँ बाली नाली नै सप्रिँदैन कि, मरुभूमि नै मरुभूमि छ कि भन्ने खालको जिज्ञासाहरू लाग्थ्यो। त्यो ठाउँको, त्यो देशको मान्छेहरूले अन्न होइन, चामल अन्न होइन, तपाईँको माटो चालेर खान्छ भन्ने कुराहरू हामीले समाचार पत्रहरूमा पढ्न पर्दथ्यो। तर वास्तविकता त्यो होइन रहेछ। इथियोपिया भन्ने देश गरिब हुनुको कारण, त्यहाँको जनताले माटो खानु पर्नुको कारण त्यो देशमा अन्न बाली नभएर होइन रहेछ। त्यो देश सिद्धिएको त भ्रष्टाचारले, त्यो देश सिद्धिएको त गृहयुद्धले, आन्तरिक द्वन्द्वले सिद्धिएको रहेछ, खरानी भएको रहेछ भन्ने कुराहरू आज आएर पुष्टि भएको छ। आज हामीलाई यो देशमा करिब 500 550 वर्षदेखि शासन र शोषण गर्दै आएका हिन्दू आर्य शासकहरूबाट पनि अब हामीलाई माटो र बालुवा चालेर खाने स्थितिमा पुर्याउन आँटिसकेको छ। तर पनि हामी दुःख सुख दुई छाक खाने हैसियतमा किन छौँ त भन्दाखेरि हामीलाई यो प्रकृतिले साथ दिएको छ। हाम्रो माटोमा जुनसुकै चिजको, जुनसुकै फलफुलको, जुनसुकै अन्नको बिउ हामीले हाम्रो बारीमा फालिदियौँ भने पनि त्यो आफै उम्रिन्छ र फल्छ। त्यस्तो भूमिमा हामी जन्मिएकोले गर्दाखेरि आज हामी माटो खाने स्थितिमा पुगेका छैनौँ। अन्यथा हाम्रो स्थिति पनि इथियोपियाको जस्तै, त्यहाँको जनताले जस्तै माटो र बालुवा खाने स्थितिमा हामी पुगिसकेका हुन्थ्यौँ। तपाईँलाई राम्रोसँगले थाहा छ, नेपाल भनेको दक्षिण एसियाकै सबैभन्दा बढी भ्रष्टाचारी मुलुक हो। नेपाल भनेको संसारकै सबैभन्दा गरिब मुलुक हो। नेपाल विश्वको नजरमा मागी खाने र थापी खाने मुलुकको रूपमा स्थापित भइसकेको छ। अब यसलाई रोक्नको लागि के गर्नु पर्यो त भन्दाखेरि लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो, लोक हो। लोकतन्त्रमा जनताले जे चाहन्छ त्यही हुन्छ। कुनै पनि शासकलाई, कुनै पनि पार्टीलाई, कुनै पनि दललाई जनताले मौका दिन्छ। त्यो मौकाको सही सदुपयोग नगरेको खण्डमा फेरि जनताले सडकमा ल्याएर घिसारेर फेरि जनताले फेरि सडकमा ल्याइ पुऱ्याउँछ। नेपालमा तबसम्म नेपालको विकास हुँदैन जबसम्म नेपालमा मूलवासीहरूले, यहाँका मङ्गोलहरूले नेपालको शासन सत्ता सम्हाल्दैन। यो दसैँको हामीले किन बहिष्कार गरिरहेछौँ त यतिखेर? दसैँ अब मलाई लाग्छ हिन्दू आर्य ब्राह्मण क्षेत्री साथीहरूको पनि दिग्गज व्यक्तिहरू हुनुहुन्छ, विद्वान व्यक्तिहरू हुनुहुन्छ।
उहाँहरूलाई पनि लागेको छ कि यो दशैं अब नेपालमा मनाउनु हुँदैन, यसलाई मनाउने छुट दिनु हुँदैन, यसको विधाहरू कटौती गर्दै लैजानुपर्छ भन्ने कुराहरू उनीहरूलाई पनि थाहा छ। किन थाहा छ त भन्दाखेरि मान्छे मारेर उत्सव मनाउने अधिकार संसारमा कोही कसैलाई छैन। मान्छेले मान्छे मारेर उत्सव मनाउन पाइँदैन। यो मानव अधिकारको चरम उल्लङ्घन हो। कसैले कसैको पुर्खालाई राक्षस भनेर, कसैले कसैको पुर्खालाई दैत्य भनेर, शैतान भनेर, असुर भनेर भन्न मिल्दैन। विज्ञानले भन्छ संसारमा कुनै ईश्वर पनि छैन, कुनै राक्षस पनि छैन। यो विज्ञानले भन्छ। विज्ञानलाई हामीले स्वीकार्नुपर्छ, विज्ञानलाई हामीले स्वीकार्नुपर्छ यदि हामी संसारमा रहन र जिउन चाहन्छौँ भने। विज्ञानले, मेडिकल साइन्सले प्रमाणित गर्यो यदि तपाईँको शरीरमा ट्युबरकुलोसिस छ, टिबी छ भनेर प्रमाणित गर्यो भने त्यसलाई हामीले टिबी नै लागेको हो भनेर टिबीको उपचार गर्ने सम्बन्धित हस्पिटलमा हामी पुग्नै पर्छ। सुके मज लागेछ भनेर हामी बस्यौँ भने हामीले मृत्युवरण गर्नुको विकल्प हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाडको नाममा, पर्वको नाममा, दसैँको नाममा, एबिसिडी कुनै पनि चाडको नाममा कसैको पुर्खालाई राक्षस भन्नु मिल्दैन, शैतान भन्नु मिल्दैन। आज तपाईँलाई कसैलाई अछुत भन्नुहोस् त, कसैलाई बोक्सी भन्नुहोस् त, तपाईँलाई अहिले लगेर प्रशासनले थुन्छ कि थुन्दैन? थुन्छ। किन थुन्छ त भन्दाखेरि त्यो मानव अधिकारको चरम उल्लङ्घन हो। कसैलाई बोक्सी भन्नु मिल्दैन, कसैलाई डायन भन्नु मिल्दैन, कसैलाई राक्षस भन्नु मिल्दैन, कसैलाई शैतान भन्न मिल्दैन। तर नेपालमा भइरहेको छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै नेपालमा तपाईँ हाम्रो विद्वान पुर्खा रावणलाई राक्षसको संज्ञा दिइएको छ, हिरण्यकश्यपुलाई दानवको संज्ञा दिइएको छ र उनीहरूको पुतला दोहन गरिएको छ। आजसम्म रावणले सीतालाई हरण गरेर लगेर ऊमाथि कुनै पनि किसिमको अनैतिक व्यवहार गरेको पुष्टि कहीँ कतैबाट पुष्टि हुँदैन। रावणले सीतामाथि कुनै पनि त्यस्तो दुर्व्यवहार गरेको कुराहरू कुनै पनि इतिहासबाट पुष्टि हुन सक्दैन, तर पनि उसलाई राक्षस भनिएको छ। अब उसको पुतला जलाइएको छ, पुतला दोहन गरिएको छ, उसको आवश्यकता भन्दा बढी खप्परहरू सिर्जना गरिएको छ र यसरी कसैको पुर्खामाथि घृणा फैलाउने काम नेपाल सरकारबाट र नेपाल सरकारका विभिन्न मातहतबाट यस्ता घृणित कामहरू अविलम्ब बन्द गर्न आवश्यक छ। अविलम्ब यस्ता व्यवहारहरूमाथि कडाइ गर्न आवश्यक छ। तर आफ्नै छोरी बलात्कार गर्ने ब्रह्मा, 1600 गोपिनीहरू बलात्कार गर्ने कृष्ण, कसरी यिनीहरू भगवान भए त? यिनीहरू चाहिँ मानव हो कि दानव हो? यिनीहरूको पुतला दोहन गर्नुपर्ने हो कि होइन? पुतला जलाउनु पर्ने मान्छेहरूलाई पूजा गरिसकेपछि नेपालमा कस्तो मान्छेहरू जन्मिन्छ थाहा छ तपाईँहरूलाई? अहिलेको निवर्तमान सभामुख तपाईँले देख्नुभयो नि, कृष्णबहादुर महरा हो। यस्तै हाम्रो दुर्व्यवहारको यो दुष्परिणाम हो। केही वर्ष अगाडि एकजना के वास्तोला कि के भन्ने कृषि मन्त्री हामीले देखेका थियौँ नि। हो, यस्तोलाई पूजा गरे भयो नि त। हामी कृष्णलाई पूजा गर्छौँ, हामी आफ्नै छोरीहरू बलात्कार गर्ने ब्रह्मालाई पूजा गर्छौँ भने यिनीहरूलाई पनि पूजा गरे भयो, कृष्णबहादुर महरालाई पनि पूजा गरे भयो। यस्ता घृणित व्यक्तिहरूलाई पुज्नु हुँदैन। जसले देश र समाजको लागि केही योगदान दिएको छ, आफ्नो सारा जीवन समर्पण गरेको छ भने त्यस्ताहरूलाई हामीले पूजा गर्नुपर्छ। तर त्यस्ता बलिदानपूर्ण इतिहास बनाउने व्यक्तिहरूलाई हामीले घृणा गरेका छौँ, घृणा फैलाएका छौँ। यस्तो कामहरू चाँडोभन्दा चाँडो रोकिनुपर्छ।